हेलो नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ 2 गते 3 गतेको लागि चाहिँ यहाँ हाम्रो गाउँमा एउटा कार्यक्रम थियो। कार्यक्रम भन्दा नि एउटा साथीको घरमा स्वस्थानीको साङ्गै के अरे त्यो कार्यक्रम थियो। अनि आज भोलि 3 गते, आज 2 गते, आजसम्म मलाई निम्तो नआएकोले म आज चाहिँ त्यो घरमा जाँदैछु। त्यो घरमा गएर मलाई किन निम्तो नगरेको भन्नेछु, गएर किन नगरेको रहेछन् भनेर। अब निम्तो नगरी जाने कुरा भएन, तर म चाहिँ जान्थेँ, निम्तो नगरी भए पनि जान्थेँ। तर निम्तो नगरी जाँदाखेरि चाहिँ लुकी लुकी जानुपर्छ के, भद्रगोलको पाँडे जस्तो। अब निम्तो गर्ने त टक्क सान दिएर जाने हो नि त, टक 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 सान दिएर जाने हो। त्यही भएर म चाहिँ त्यो घरमा गएर बोलाएर भन्छु, मलाई किन निम्तो नगरेको, 2 गते पनि जान लागिसक्यो, भोलि त कार्यक्रम हो, त्यसैले मलाई किन निम्तो नगरेको भनेर म त्यो घरमा जान्छु। हेर्नु होला है त। अब चाहिँ म त्यो घर जाँदैछु के, म त्यो घर जाँदैछु। यहाँ बाइकमै पुगिन्छ त्यो घर, बाइकमै जाँदैछु म। गएर भन्ने हो किन मलाई निम्तो नगरेको भनेर। अनि त्यति भनेपछि त निम्तो गरिहाल्छन्, त्यसपछि भोलि जाने हो। अझै टक्क घर आइपुग्यो यहाँ। अनि घर चाहिँ यो मुनि रहेछ। के को लागि पिठो कुट्ने हौ? भोलि रोटीको लागि? मासु चाहिँ छैन। ए पूजामा अनि जागरण बस्नेलाई चाहिँदो नि हो र। थुक्क म त मासु भात खाउँ भनेर अहिले बिहानदेखि नै भात नखाइ बसेको। अहिले चाहिँ ठ्याक्कै म त्यही घरमा आइपुगिसकेँ। मलाई चाहिँ भोलिको निम्तो आएन, त्यही भएर किन नगरेको भनेर यहाँ सोध्नु आएको। घरमुली माथि बसिरहेछन्। ए भोलि किन निम्तो नगरेको भनेर यहाँ निम्तो माग्नु आएको म त। अनि किन निम्तो किन नगर्नु भएको?
निम्तो आइपुगेन, आउँछ होला भरेसम्ममा।
अह ए भराइसम्म ल हुन्छ।
बाख्रा आइपुगिसक्यो होला, बाख्रा पुगिसक्यो।
बाख्रा आइसक्यो होला।
भराइ आएन भने म यसैलाई मानेर आएँ है त भोलि।
ल कान्छालाई चाहिँ नि भोलि चाहिँ नि बिहानदेखि नै है, बिहान फाट गर्ने सबै कान्छाको जिम्मा, कान्छाको र कान्छीको जिम्मा।
हुन्छ हुन्छ, त्यस्तो जिम्मा नलाउनु, केटीहरू आयो भने उनीहरूको जिम्मेवारी मलाई सुम्पिनु है त बाजे।
खानु त कति खानुपर्छ दिउँला न, दिउँला न खानु त।
रहेछ उसले।
बाजे मलाई निम्तो आएन र त्यही भएर निम्तो किन नगरेको भन्दै आएको के।
त डाकालाई निम्तो गर्नु बुवा, त डाकालाई पर्दैन निम्तो गर्नु।
निम्तो नगरे नि म त आउने हो फेरि।
मलाई कुकुरी घाँ भन्छस्, कोही बेला सोल्टी बाजे भन्छस्, कोही बेला के भन्छस्। त थाङ्ना मलाई चाहिएन। फेरि लिएन अहिले तेरो टाउको चाहिँ बोल्न त
म त निम्तो नगरी नै आउने हो भोलि मासु भात खानु।
होइन।
सबै त खाइदिने हो नि।
दिए पो खान्छस्,
नदिए नि मागी मागी खाने हो भान्सेलाई।
भोलि के काट्ने हो?
नदे भन्छु म मान्छेलाई।
म आफै
भोलि के
फेरि
बस्छु।
काट्ने हो?
बा भान्से मै हुन्छु। अब चाहिँ फर्किसकेको, निम्तो पनि पाइहालियो। निम्तो गर्नु भनेर आइरहेको थिएँ, निम्तो पनि भइहाल्यो। अब एकैचोटि भोलि निम्तो मान्नु आउने हो यही घरमा, एकैचोटि भोलि भेटौँ है त। ल फेरि आजको दिनमा तपाईँहरूलाई नमस्कार। आज म हिजो निम्तो गरेको ठाउँमा म जान लागिरहेको छु। त्यहाँ चाहिँ गएर अब मासु भात त छैन अरे, गएर रोटी सोटी के के हुन्छ त्यो खानेछु। मलाई त झन्डै निम्तो गर्नु छुट्याइगएको थिएँ। म गएर निम्तो खोजेँ, आज जानु लागिरहेको छु। अब वहीँ पूजा घरमै गएर भेटौँ है त।
ओ बाजे रोटी खाउनु हौ।
हो त्यसले देखाउ न, किन खानु पर्यो हो त्यसले देख्छ, हेर मजाले।
बसेन। तपाईँ त पाती चढाउनु आउनु भएको होइन?
को अनि र त पाँचजना आखिको।
तपाईँ छिटो पाइएछ गाँठे।
बसिरह, पूजा सकेपछि खायो। पूजा नसकुन्जेल चाहिँ जुठो नहाल्नु ल।
पूजा नसकि नखाऊ अरे रोटी। हुन्छ ल खान्न म, पूजा नसकिन्जेल जुठो नहाल्नु अरे।
आगो बाल्नुहोस् है, आगो अब बल्न, अब आगो बाल्नु पर्यो है।
तल झार्नु अरे।
प्रजापति ते प्रजापति ऋषि प्रजापति देवता आज्योमा विनियोग छाडिदिनुहोस्। प्रजापति स्वाहा। प्रजापति ते ऋषि प्रजापति स्वाहा यति प्रजापति मनसा यति प्रजापति ऋषि फेरि पानी हाल्नुहोस्। प्रजापति ऋषि ते ऋषि इन्द्र देवता आज्योमा विनियोग छाडिदिनुहोस्।
त्यो घर घुमाउनु पर्ने त्यो डोरीले।
इन्द्राय स्वाहा।
यहाँ चाहिँ रोटी खाने बेला भागेर रहेछ। बाजेले मन्त्र ढिलो पढ्दो रहेछन्, ऊ माथि म्याने म्याने गरिरहेछन्।
ब्राह्मणे
मन्त्र नआएको हो कि नजानेको हो कि ढिलो भन्दो रहेछन्, अलि रिसाउँछन्।
यो कलशको कर्व तल राख्नु, कहाँ राखेको?
अब भइहाल्छ केही बेरमै।
कलशमा
बाजेले पैसा पनि घिउमा चोबेर राख्नु है भन्दो रहेछन्, घिउ धेरै चाहिँदो रहेछ बाजेलाई,
यता यो कलशमाथिको तल राख्नु, कहाँ कलशमाथि राख्नु?
कलश माथिको तल झार्नु अरे।
त्यो पनि घिउमै चोबेर झार्नु भन्छन् बाजेले। अब
प्रजापति यो पानी
म चाहिँ यहाँ रोटी पोल्ने ठाउँमा यहाँ नक्कली भाउजूसँग बसिरहेको छु। साह्रै नक्कली हुनुहुन्छ, हेर न लजाउनु भएको हेर न। हजुर ए भाउजू लजाउनु भएको, ए नक्कली भाउजू हो। यहाँ रोटी रुँगेर बसेको यो भाउजू र म चाहिँ। भाउजू नि बिहानदेखि केही नखाइकन रोटी खानु भनेर आएको छन्, नदिरहेछन्। म पनि लाइनमा छु यहाँ। यो भाउजू आज मात्रै अलिक नराम्रो देखेको, अरू बेला त राम्रो छन्।
आज रोटी पोलेकाले
आज यो रोटी रुङ्दा रुङ्दा आगोले खरिएर अलिक नराम्रो देखिएको, नत्र यो भाउजू एकदम राम्रो हुनुहुन्छ।
बुढी खडङ्ग जप पाठ पारण कर्म कर्तव्य सङ्गठन सिद्धार्थ अग्निस्थापन देवता पूजन कर्म कर्तव्य सङ्गठन सिद्धार्थ।
अहिले चाहिँ फर्किएको त्यहाँबाट पूजा सकिएको रहेन रहेछ। पूजा सकिएपछि मात्रै खानु पाइने अरे रोटी चिउरा केरा सबै। म त भित्र पसेर रोटी खाइरहेको थिएँ होइन, एउटा सुटी आएर त पूजा नढली रोटी खानु हुँदैन, जुठो लाउनु हुँदैन, पूजा जुठो हुन्छ भने मलाई पनि झनक्क रिस उठ्यो, लु न त भनेर छोडिदिएँ। अन्त सुटी बाहिर निस्क्यो, मेरो अलिक भित्र गएर ल्याम ल्याम हान्दै 2-3 पात रोटी। अनि पूजा नसकिकन हिँडेको म नि वास्तव लुकी लुकी खाइदिएको, 4-5 चाहिँ होइन 2-5 चाहिँ खाएँ ड्यामका ड्याम। पूजा नढली त्यहाँ खालास भएर पुरा औँला ठडाउँछन्। फेरि म त्यस्तो भन्यो भने फेरि रिस उठिहाल्छ, बजाइदिएँ ड्यामका ड्याम। पूजा बिस्तारै ढल्छ। अहिले चाहिँ घर जान लागेको फेरि। अब चाहिँ घर गएर फेरि एकैचोटि भरे बेलुका पूजामा आउँदाखेरि भेटौँ है त। यो चाहिँ बेलुका है, बेलुका यो चाहिँ के भन्छ प्रसाद खानु आएको। मासु भात त नदिँदो रहेछन्, प्रसाद मात्रै दिँदो रहेछन्। अचार पनि ल्याइदिएको छन् नि।
खासै राम्रो त हुँदैनन् कि क्या हो।
नाइटको राम्रो गर्दैन, दिउँसो मात्रै हो।
पुङ्गो चाहिँ उताको चाहिँ ठिक छ के लगाइ चाहिँ।
यो चाहिँ गाइस होइन बेलुकाको हो,
ठेगाना शिरको फुल माया कहिले नभुल, शिरको फुल लाको माया कहिले नभुल।
यो चाहिँ बेलुकाको उतो हो।
आकाशैमा तिन तारा तिर भयो, तिन तारा तिर भयो, म बसेको सबैलाई पिर भयो, शिरको फुल लाको माया कहिले नभुल। तिन तारा तिर भयो, तिन तारा तिर भयो, म बसेको सबैलाई पिर भयो,
यो चाहिँ बेलुकाको यो चरी बोजू यता हेर्नु न, यो हाम्रो काली बहिनी, यो दिउँसो देखाइहाल्यो, यो नक्कली भाउजू हो।
गोर्ने काली।
ए।
रातिको यो के भन्छ?
शिरको फुल लाको माया कहिले नभुल।
के अरे? बिहे होइन, जागरण। यो चाहिँ रातिको जागरण।
झर झर रबुवा बजार, रबुवा बजार, बजारैमा जुदाउला नजर।
दिउँसो चाहिँ रोटी खानु नदिएर खेदिरहेको थिएँ, आएर टन्न खाइयो रोटी। छ नुब्डा केटाहरू गीत गाइरहेको छन् यता।
शिरको फुल लाको माया कहिले नभुल। शिरको फुल लाको माया कहिले नभुल।
तपाईँलाई यो आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया देखाउनु होला। फेरि अर्को भिडियो भेटौँ। हस् त, बाई।
नाचे।